अहिले विगत 3 वर्षदेखि लगातार घटिरहेको मार्केट छ। त्यसमा पनि अब अहिले आएर चाहिँ अब लगभग 1100भन्दा तल पुगिसकेको मार्केट अब बिस्तारै उठेर माथि जाने क्रम अलिअलि चलेको थियो, तर फेरि सेटब्याक भएको छ। फेरि back to the around same position 1120को हाराहारीमा अहिले मार्केट चलिरहेको अवस्था छ। यो अवस्थामा सरकारले अब सुधारका कामहरू पोलिसी ल्याउँदै गर्दाखेरि पनि त्यो इन्भेस्टर्समा चाहिँ सेन्टिमेन्ट त्यति दह्रो हुन सकेको छैन, जसले गर्दा चाहिँ अब they are still in wait and सीकै स्थितिमा छ इन्भेस्टरहरू। त्यही भएर यो टाइम चाहिँ अब सही सही कम्पनीहरू हेरेर, त्यसलाई एनालाइज गरेर, एउटा आफ्नो स्ट्राटेजी बनाएर सेयर बजारमा इन्टर गर्ने चाहिँ पर्फेक्ट टाइम नै हो। तर मार्केट अब कहिलेसम्म यस्तो हुन्छ, यतिकै रहिरहन्छ भन्ने केसमा चाहिँ अब still there are lot of things that need to be watched, होइन? के छ भन्दाखेरि अब सरकारले जतिपय पनि पोलिसीहरू ल्याउँदैछ, त्यो चाहिँ अब कसरी एक्जिक्युट हुन्छ त, कसरी अब यो आउने वर्षमा कसरी चाहिँ अब क्यापिटल एक्सपेन्डिचरदेखि लिएर फरेन डिरेक्ट इन्भेस्टमेन्ट, साथसाथमा अब अन्य क्यापिटल ट्रान्सफरदेखिका कुराहरू, अनि ब्यालेन्स अफ पेमेन्टको सवाल छ, अनि त्यसै गरी ट्रेड डेफिसिट थियो ह्युज जुन लास्ट इयर, त्यो कुराहरूलाई कसरी चाहिँ अब यो पोलिसीले, मोनिटरी फिस्कल पोलिसीले जुन आइसक्यो, त्यसको इम्प्याक्ट कसरी कस्तो आउँछ त इकोनोमीमा भन्ने कुराहरू पनि हेर्नु नै छ अझै। यसै साथसाथमा अहिले केही सेक्टरहरूमा राम्रो ग्रोथ पनि आएको छ, जस्तै ब्याङ्किङ सेक्टरकै कुरा गर्नुपर्दा यसमा राम्रो ग्रोथ देखिएको छ र विगत को वर्षहरूमा भन्दा यसपालि राम्रो प्रतिफल पनि दिन सकिरहेको छ ब्याङ्कहरूले। समग्र रूपमा हेर्नुपर्दा कुनै कुनै ब्याङ्कहरू नहोला, तर जे होस् एउटा अरू कम्पेरिटिभ टु अदर सेक्टर्स उसले चाहिँ त्यो सेक्टरले चाहिँ राम्रै गरिरहेको छ अहिले। सो यो हेर्दाखेरि इन्भेस्टर्सहरूले चाहिँ एउटा आफ्नो what they want, होइन, उनीहरूको आफ्नो फिलोसफी के हो investing, why they are investing, अनि स्ट्राटेजी एउटा बिल्डअप गर्नुपर्ने आवश्यकता छ योहरू हेरेर। सो अब त्यो गराएर यो टाइममा चाहिँ इन्टर गर्दाखेरि राम्रो हुने समय जस्तो पनि देखिन्छ।
जस्तै यो समयमा अहिले नयाँ लगानीकर्ताहरूलाई प्रवेश गर्ने राम्रो अवस्था त छ भन्नुभयो तपाईँले, होइन? जस्तै पहिले जुन लगानी गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ अब कसरी, उहाँहरूको स्थिति चाहिँ अहिले कसरी विश्लेषण गर्न सकिन्छ?
यसरी समग्र मार्केटमा हेर्दाखेरि अहिले जुन पुराना लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति फ्रस्ट्रेटेड स्थितिमा हुनुहुन्छ। उहाँहरू चाहिँ अब के गर्ने त के गर्ने भन्ने एउटा डिसाइड गर्न सकिरहनु भएको छैन। उहाँहरू अहिले जुन 1800को लेभलमा, 1880को लेभलमा जुन इन्टर गर्नुभयो, उहाँहरू अहिले नराम्रोसँग सेटब्याक भएको अवस्था छ। यो अवस्थामा यो एउटा एक किसिमको यो के भन्छ डाइलेमा काइन्ड अफ सिचुएसन छ। यसलाई चाहिँ अब ट्याकल गर्नको लागि मेन कुरा भनेको एनालाइसिस हो। तपाईँ जेमा इन्भेस्ट गर्नुहुन्छ, जसरी इन्भेस्ट गर्नुहुन्छ, you have to analyze the company, होइन? अब त्यो विगतका दिनहरूमा कम्पनीले तपाईँलाई अब होला त्यो सेक्टरहरू माइक्रो फाइनेन्स, इन्सुरेन्स सेक्टर, यो स्टकहरूमा धेरै राम्रो चार्म थियो एउटा, होइन? तर अहिले आएर हेर्दाखेरि त्यो सेक्टरहरू चाहिँ अलिकति केही समयलाई माथि जान नसक्ने हो कि स्थिति पनि देखिन्छ। सो आफ्नो एउटा प्लानिङ गराएर, आफ्नो एउटा इन्भेस्टमेन्ट होराइजन डिटर्मिन गरेर चाहिँ अब चाहिँ एउटा रिब्यालेन्सिङ गरेर आफ्नो त्यो पोर्टफोलियोलाई अलिकति सेफ र सेक्योर स्टकहरूमा केन्द्रित गर्न सक्यो भनेदेखि I think तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई फर्दर वर्स हुनबाट पनि बचाउनुहुन्छ र साथसाथमा जब मार्केट इकोनोमीले बुम अथवा गति लिन थाल्छ, त्यस साथसाथै तपाईँले त्यसको इम्प्याक्ट तपाईँको पोर्टफोलियोमा पनि देख्नुहुन्छ र you at least जो त्यो टप लेभलमा छिर्नु भएको थियो उहाँहरूले चाहिँ एटलिस्ट आफ्नो लसलाई मिनिमाइज गर्न केही समयमा पनि सक्ने स्थिति आउन सक्छ। तर अब पहिला जस्तै अब 100मा किनेर 200 पुग्छ अथवा 100% रिटर्न जेनेरेट गर्छु भन्ने किसिमले चाहिँ अब त्यो स्थिति चाहिँ नआउन पनि सक्छ, किनभने इन्भेस्टमेन्टमा 100% रिटर्न भनेको नर्मल कुरो होइन, होइन? सधैँ त्यो स्थिति नहुनु पनि सक्छ। एक त मार्केट त्यस्तोमा त्यस्तो भनेको चाहिँ अलिकति विक फर्म मार्केटहरूमा चाहिँ त्यस्तो सम्भावना छ। तर हाम्रो मार्केट अहिले विकबाट अलिकति सेमी इफिसियन्ट मार्केटतिर गइरहेको अवस्था छ र यो अवस्थामा चाहिँ त्यति साह्रो huge amount percentage of return चाहिँ नआउन सक्छ, तर at least you can expect some decent return in coming days.
जस्तै यो अहिलेको पुँजी बजारलाई थप गतिशील बनाउन चाहिँ यहाँले के जरुरी देख्नुहुन्छ?
अहिलेको पुँजी बजारमा मेन त इन्भेस्टर सेन्टिमेन्ट नै डाउन भएको अवस्था छ। अब यसलाई गतिशील बनाउनु भनेको सरकारले, नियमन निकायहरूले चाहिँ मेन गरेर पोलिसीहरू, प्रपर पोलिसी ल्याउनु पर्यो र साथसाथमा एक्जिक्युसन अफ that policy पनि म्याटर गर्छ। अब उहाँहरूले कसरी ल्याउनुहुन्छ होइन, फिस्कल पोलिसी, मोनिटरी पोलिसी यो वर्षको हेर्दाखेरि it seems good, but अब त्यसलाई एक्जिक्युसन गर्नु पालोमा चाहिँ अब कसरी गर्नुहुन्छ त, सो त्यो हेर्न बाँकी छ। त्यसलाई अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउने, त्यसलाई कन्टिन्युसली सुपरभाइज गर्ने होइन, कसरी अनि फलोअप गर्ने गऱ्यो भने अब यदि मेन गरेर क्यापिटल एक्सपेन्डिचर यिनीहरूको स्थिति राम्रो भयो भनेदेखि चाहिँ कन्ट्रीले गति लिन सक्छ। अनि त्यसको इम्प्याक्ट भनेको इन्भेस्टरहरूको सेन्टिमेन्टमा देखिन्छ। उहाँहरू अब चाहिँ है मार्केटले गति लिन्छ, अब चाहिँ अब पुँजी बजारलाई पनि त्यसले डिरेक्टली पोजिटिभली इम्प्याक्ट गर्छ भनेर चाहिँ उहाँहरूले आफ्नो इन्भेस्टमेन्टलाई फर्दर बढाउन सक्नुहुन्छ। So it's all depend on how government execute the policies नै हो अहिलेको स्थितिमा।
यो फन्ड म्यानेजमेन्ट भनेपछि के हो?
फन्ड म्यानेजमेन्ट भनेको चाहिँ यो प्रोफेसनल्ली तपाईँको कुनै पनि क्लाइन्ट हुनसक्छ, इन्स्टिट्युसनल अथवा इन्डिभिजुअल, जसलाई चाहिँ अब यो उहाँहरूसँग फन्ड छ but they don't know where to invest, how to invest, उहाँहरूसँग सफिसियन्ट नलेज हुँदैन अथवा टाइम हुँदैन डे टु डे मार्केटसँग अपडेट हुनको लागि। सो उहाँहरूको लागि चाहिँ त्यो उहाँहरूको बिहाफमा हामीले गरिदिने जुन इन्भेस्टमेन्ट हामीले डिरेक्ट गर्छौँ होइन, त्यो नै फन्ड म्यानेजमेन्ट हो। र त्यो मात्र नभइकन it's not just about how they do transactions. यो एउटा चाहिँ अब कुनै पनि क्लाइन्ट जुन इन्स्टिट्युसनल अथवा इन्डिभिजुअल, उहाँहरूको गोल्स के छ त, उहाँहरूको रिस्क टोलरेन्स कति छ होइन, अनि उहाँहरूको अब अन्य फ्याक्टर्सहरू हुन्छ, लिक्विडिटी निड्सहरू हुनसक्छ, सबै कुरालाई आधारमा, सबै कुराको आधारमा रहेर त्यो फन्डलाई मोबिलाइज गर्ने, उहाँहरूको फन्डको जुन भ्यालु छ त्यसलाई म्याक्सिमाइज गर्ने एउटा professional way of handling the fund is नै फन्ड म्यानेजमेन्ट हो।
जस्तै यो फन्ड म्यानेजमेन्ट गर्दाखेरि चाहिँ आइपर्ने चुनौतीहरू चाहिँ के के हुन सक्छन्? अब हरेक क्षेत्रमा आफ्नै खालका चुनौतीहरू त हुन्छन् नै। जुन यसलाई जुन फन्ड म्यानेजमेन्ट गर्दाखेरि चाहिँ के के कुराहरू जुन चुनौतीहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ?
विशेष गरी मैले देखेको यो इन्डिभिजुअल फन्ड म्यानेजमेन्ट जुन हामीले इन्डिभिजुअल क्लाइन्ट्सहरूलाई जुन गरिरहेका हुन्छौँ, उहाँहरूको बिहाफमा फन्ड म्यानेजमेन्ट गरिरहेका हुन्छौँ, त्यहाँ चाहिँ अब के छ भन्दाखेरि हाम्रो मेन प्रब्लम भनेको नेपालमा इन्भेस्टमेन्ट कल्चरको डेभलप हुन सकिरहेको छैन। Why do you invest in stock market होइन? स्टक मार्केट भनेको त it's just a tool to manage your fund. Fund एउटा स्टक मार्केट मात्र नभइकन अन्य सेक्टरहरू पनि हुन्छ, जस्तै रियल इस्टेट होइन, अरू अरू सेक्टरहरू हुन्छ, हेज फन्ड हुन्छ, अन्य अरू हुन्छ। सो हाम्रोमा चाहिँ के छ भने यति एउटा मात्र टुल्स छ स्टक मार्केट, हामीसँग बोन्ड मार्केट छैन, डेरिभेटिभ्स त धेरै परको कुरो हो होइन। सो यहाँ चाहिँ अब फन्डलाई चाहिँ एज अ तपाईँको लाइफमा needed what are your goals होइन, त्यो गोल्सहरूलाई चाहिँ मिट गर्नको लागि चाहिँ तपाईँले इन्भेस्ट गर्नुहुन्छ नि त। हो, त्यो इन्भेस्ट गर्ने फिलोसफी यहाँ डेभलप हुन सकिरहेको छैन। यहाँ चाहिँ इन्भेस्टर्सहरूलाई के चाहिएको छ भनेदेखि आज म पैसा हाल्छु, एक हप्तामा अथवा एक महिनामा त्यो पैसा डबल होस् भन्ने किसिमको चाहिँ त्यो किसिमको उहाँहरूको कन्सेप्ट छ। अब सधैँभरि त्यो चाहिँ नपाइन सक्छ यो स्टक मार्केटबाट होइन। सो के बुझ्नु पऱ्यो भने तपाईँहरूले इन्भेस्ट गर्ने भनेको तपाईँहरूको फ्युचर गोल्सहरू हुन्छ, त्यो गोल्सहरूलाई मिट गर्नको लागि तपाईँको रिस्क टलरेन्स कति छ त, त्यसको आधारमा चाहिँ अब त्यो फन्डलाई चाहिँ कहाँ कहाँ लगाउने हो त, स्टकमा लगाउने हो कि बोन्डमा लगाउने हो कि, अथवा नेपालमा बोन्ड छैन होइन, बोन्ड छ तैपनि इजिली ट्रेडेबल छैन, सो तपाईँ एफडीमा राख्नुहुन्छ कि होइन, how do you manage, how do you mobilize the fund, सो यो कुरा चाहिँ अलिकति इन्भेस्टरहरूले बुझ्नु जरुरी छ। साथसाथमा अब हामीले भोग्दै आएको कुरा हो यो पनि होइन। अब इन्भेस्टर्सहरूलाई मनाउन गाह्रो छ सबभन्दा मेन कुरो यो फन्ड म्यानेजमेन्ट, किनभने उहाँ यो सिस्टम यो धेरै एकदम पुरानो कल्चर नभएको कारणले गर्दाखेरि अब इन्भेस्टर्सहरूले चाहिँ तपाईँलाई म्यानेज गर्न दिनुपर्छ fund. So there is some उहाँहरूको चाहिँ अलिकति शङ्काहरू त्यस्तो हुनसक्छ कि यो कसरी अब मेरो पैसा उनीहरूले म्यानेज गर्दैछ होइन, सो they are doing यो के यस्तो पनि हुन्छ त भन्ने किसिमको उहाँहरूको चाहिँ देख्छु क्या म। सो यो कुरा चाहिँ अलिकति यो इन्भेस्टर लिट्रेसी होइन को चाहिँ अलिकति रिक्वायरमेन्ट छ यहाँ। त्यो भयो भनेदेखि चाहिँ उहाँहरूले ल है अब हामीसँग टाइम छैन तर फन्ड छ, यो माध्यमबाट पनि हामीले चाहिँ सेयर बजारमा एक्सपोजर लिन सक्छौँ है भन्ने किसिमको चाहिँ जान्नुहुन्छ र त्यो अनुसारको उहाँहरू चाहिँ एक्सपोजर लिएर ढुक्क भएर एउटा अरू आफ्नो कामहरूमा चाहिँ फोकस हुन सक्नुहुन्छ।
यहाँले चाहिँ कसरी नेपालको स्टक मार्केटको फ्युचर चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
मेरो विचारमा त नेपालको स्टक मार्केटको फ्युचर राम्रो छ होइन, किनभने कम्पनीको सङ्ख्या पनि बढ्दै गइरहेको छ लिस्टेड हुने। अब बिस्तारै बिस्तारै हालसालै शिवम सिमेन्ट पनि लिस्टेड भयो। यसै गरी अन्य रियल सेक्टरका स्टक्सहरू पनि कम्पनीहरू पनि लिस्टेड हुन थालेपछि बल्ल एउटा यो नेपालको स्टक मार्केटले चाहिँ नेपालको जिडिपी, नेपालको इकोनोमिक एक्टिभिटिजलाई रिप्रेजेन्ट गर्न थालेपछि बल्ल स्टक मार्केट चाहिँ अब ट्रु मेजरमेन्ट अफ इकोनोमी हुन्छ। अनि त्यसपछि बल्ल जस इन्टरनेसनल इन्भेस्टर्सदेखि लिएर सबैको एउटा किन नेपालमा इन्भेस्ट गर्ने त भन्ने कुरा त्यहाँको स्टक मार्केट हेर, so it's in that level होइन। त्यो ट्रु पिक्चर जब रिप्रेजेन्ट गर्छ इन्डेक्सले तब चाहिँ अब नेपालमा मनी फ्लो हुन्छ होइन। त्यो भएपछि फेरि त्यसको इम्प्याक्ट, चेन इफेक्ट के हुन्छ भन्दा स्टक मार्केटमै पर्न जान्छ। साथसाथमा अब बिस्तारै टेक्नोलोजिकल एडप्सनको कुराहरू छ, त्यो पनि भइरहेको छ। यो रिसेन्टली केही वर्षमै जुन डिमेटेरियलाइजेसनको कन्सेप्ट आयो, सिडिएससीले धेरै राम्रो सफ्टवेयर बनाएको छ। त्यसै गरी अब नेप्सेले पनि अनलाइन ट्रेडिङ प्लेटफर्म ल्याइसकेको छ लगभग होइन। अब बिस्तारै अब सेटलमेन्टका क्लियरिङ एन्ड सेटलमेन्ट पनि एकदम इफिसियन्ट म्यानरमा हुने होइन, प्लस अदर इन्स्ट्रुमेन्ट्सहरू पनि अभाइलेबल हुँदै जाने, इन्डेक्स अब एउटा बेन्चमार्क इन्डेक्स क्रिएट हुने, जस्तो S&P 500 छ, निफ्टी 50 छ इन्डियामा होइन, त्यस्तो किसिमको इन्डेक्सहरू पनि हुँदै जाने, म्युचुअल फन्ड्स नयाँ नयाँ किसिमका प्राइभेट इक्विटी फन्ड्सहरू पनि लन्च हुँदै जाने हो भने चाहिँ अब नेपालको स्टक मार्केटको फ्युचर चाहिँ धेरै नै राम्रो देखिन्छ। र यो टाइममा हेर्दाखेरि यो इमर्जिङमै छ। अब हामी once we go to convergence होइन, जहिले पनि यो स्टक मार्केट अथवा इकोनोमी चाहिँ कन्भर्जेन्स, इकोनोमी मेनली इकोनोमी चाहिँ कन्भर्जेन्सको थ्योरी अनुसार गइरहेको हुन्छ। नेपालको इकोनोमी बाहिरको इकोनोमीसँग त्यही रफ्तारमा अगाडि बढ्छ इभेन्चुअली होइन। सब if everything remains same and progress moves on होइन, धेरै ड्रास्टिक सिचुएसन हुँदैन भनेदेखि चाहिँ इकोनोमी कन्भर्जेन्समा जान्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँको स्टक मार्केट पनि त्यही अनुसार एडभान्स हुँदै जान्छ, बढ्दै जान्छ। सो ह्युज रिटर्न पोटेन्सियल चाहिँ नेपालको स्टक मार्केटमा देखिन्छ। तर यो आजको भोलि नै होइन, एक वर्षमै नदेखिन पनि सक्छ। सो इन्भेस्टमेन्ट होराइजन तपाईँले चाहिँ आफ्नो सेट गर्नुपर्छ according to your needs and circumstances होइन। सो त्यो यदि त्यो गरेर इन्भेस्ट गर्ने हो भने it has very good prospect.
जुन भारतको, जुन इन्डियाको र नेपालको यो सेयर बजारको इतिहासलाई हेर्ने हो भने झन्डै सँगसँगै जस्तो सुरु भएको देखिन्छ होइन, तर पनि नेपालको तुलनामा भारतको सेयर बजार त धेरै अगाडि छ नि होइन र?
हो, इन्डिया त अहिले लगभग सेमी इफिसियन्टबाट पनि इफिसियन्टतिर जान अलमोस्ट त्यो बाटोमै छ होइन। त्यहाँ इन्डेक्स पनि you can trust on the index होइन। नेपालको त मेजर अब इन्डेक्स नै के हो होइन, त्यो इन्भेस्टरहरूमा त्यो नै एउटा कन्फ्युजनको सिचुएसन छ नि। सो इन्डियामा के भयो भन्दाखेरि पोलिटिकल होइन टर्मोइल्सहरू आए तापनि त्यो प्रोग्रेस कन्टिन्युएसन नै भयो।
होइन, स्टक मार्केट डेभलपमेन्टदेखि लिएर हरेक मार्केट ओभरअल नेपालको तुलनामा त यो बिचमा इन्डिया त धेरै ड्रास्टिकली इकोनोमिक छलाङ मारेको छ नि त। सो त्यसको इम्प्याक्ट भनेको स्टक मार्केटमै देखिन्छ, होइन। इन्डियाले टेक्नोलोजी एडप्सन गर्यो, सबै कुरा अब बिजनेस कन्सेप्ट, होइन, इन्डिभिजुअलमा पनि उहाँ त्यहाँको इन्डिभिजुअल्समा पनि बिजनेस कन्सेप्ट छ, उनीहरूमा त्यो लिटरेसी हाई छ फाइनेन्सियल मार्केटको। सो ओभरअल इम्प्याक्ट जुन इकोनोमी बुम त्यहाँको बुम भयो, त्यही अनुसार नै स्टक मार्केट पनि ग्रो भएको छ। तर नेपालको इकोनोमी त्यही लेभलमा, त्यही रेटमा चाहिँ ग्रो हुन सकेन, जसले गर्दाखेरि अनि बिचमा त अनेक पोलिटिकल हर्डल्सहरू आए, होइन, त्यसलाई पार गर्दा त्यो कुरामै बित्यो मेनली, जसले गर्दा चाहिँ नेपालको स्टक मार्केट चाहिँ it's lagging behind the India's stock market.
के के कारणले गर्दाखेरि चाहिँ अहिले नेपालको सेयर मार्केट चाहिँ बेरिस ट्रेन्डमा छ?
फर्स्ट एन्ड फरमोस्ट त यो लास्ट 3-4 इयर्सदेखि देखिएको, फोर भन्दा लगभग अराउन्ड 3 इयर्स भनौँ, त्यहाँदेखि देखिएको चाहिँ यो interest rate is the main reason, होइन। इन्ट्रेस्ट रेट जुन एकदम सस्तो थियो पहिले, अहिले चाहिँ अब अलिकति पहिलाभन्दा अलिकति हाई नै छ। अनि लिक्विडिटी क्रन्चको सिनारियो आयो बिचमा। अनि त्यसै गरी अब यो पोलिटिकल रेजिस्टेन्स पनि धेरै नै भयो नेपालमा, होइन। अब जसले गर्दाखेरि अब इन्भेस्टर्सहरू चाहिँ उनीहरूलाई चाहिँ कन्फिडेन्सै आएन कि यो लास्ट 3 इयर्समा। यो सेयर बजारको विकासको लागि कहिले अनलाइन आउँछ भन्छ, कहिले के आउँछ भन्छ, तर टाइमिङ त्यसको चाहिँ राइट टाइममा आउन सकेन, होइन। राइट टाइममा right policy at the right time and execution at the right time हुन सकिरहेको छैन, त्यो पनि अनदर रिजन हो, होइन। त्यसै गरी अब बिचमा गएर नेपालको के थियो भन्दाखेरि इन्सुरेन्स सेक्टर, अझ यो ब्याङ्किङ, जस्ट ओभरअल सेक्टर यो नै अलिकति हाई भ्यालुएसन भएको हो कि भन्ने जस्तो थियो, ओभर भ्यालुड भएको हो कि काइन्ड अफ बबलै थियो कि भन्ने जस्तो पनि थियो पनि अलिअलि, होइन। त्यो लेभलमा थिएन तर थियो, त्यो बबल त ब्रस्ट हुनु नै थियो अलिअलि, जसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि it came back to that level, होइन। अब यो लेभलबाट धेरै तल जान्छ त भन्ने हिसाबमा चाहिँ अब नजाला अहिलेलाई, होइन। अहिले जाने चाहिँ देख्दिनँ म फिलहाललाई। यो कन्डिसन यतिकै रहिरह्यो भने पनि अहिले मार्केट तल जाने अवस्था छैन, तर इभेन्चुअली पोलिसिजहरू राम्रो भयो भने चाहिँ मार्केट माथि नै जान्छ। अनि अर्को पोइन्ट भन्नुपर्दाखेरि कर्पोरेट प्रफिट पनि त्यो बेलामा त्यति राम्रो हुन सकिरहेको थिएन, तर लास्ट 2 इयर्स हेर्ने हो भने कर्पोरेट प्रफिट्स अलिकति बढ्दै गइरहेको छ। So there are few good signs, होइन। तर मेन कुरा यो हाम्रो इकोनोमी स्टक मार्केट डाउन हुनुमा चाहिँ इन्ट्रेस्ट रेटकै थियो त्यो बेलामा। तर अब पनि इन्ट्रेस्ट रेट तल जान्छ र मार्केट माथि जान्छ भन्ने चाहिँ अलिकति डाउटफुलै छ, किनभने इन्ट्रेस्ट रेट यही अराउन्ड यही रेसियोमा रहन सक्छ केही समयको लागि, किनभने इमर्जिङ इकोनोमिजहरूमा चाहिँ फन्डको आवश्यकता बढी हुन्छ, लोनेबल फन्डको अभाव हुन्छ, होइन, डिमान्ड हाई, सप्लाई कम हुन्छ, जसले गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट अलिकति हाई हुनु स्वाभाविक नै हो। तर यही बिचमा अब क्यापिटल एक्सपेन्डिचर, होइन, बाहिरबाट पैसा आउने त्यस्तो एफडिआइज त्यो बढ्दै जान्छ भनेदेखि त्यही इन्ट्रेस्ट रेट मार्केटमा रहिरहँदा पनि इकोनोमीले ग्रो गर्न सक्छ र त्यसको इम्प्याक्ट फेरि again back to stock market, होइन, स्टक मार्केट पनि त्यही अनुसार अगाडि बढ्छ।